ठाउँ अनुसारको विकास चाहियो, जबरजस्तीको विकास हामीलाई चाहिएन।
वेलकमिङ इन्भाइरोमेन्टमा मात्रै काम गर्नुपर्छ हाम्रो मान्यता।
झगडा नगरौँ भन्ने हिसाबले हामी संयमता अपनाएर अहिलेसम्म हामी प्रोटेस्ट गरेका छौँ होइन। त्यो कारणले गर्दाखेरि अहिले पनि हामीले भनेका छौँ, आधिकारिक मान्छे कोही छ प्रतिनिधि छ भने महानगरपालिका आउनुहोस् न, एकपल्ट छलफल गरौँ, कसलाई पनि राखेका छौँ। अब तपाईँलाई अहिले भन्नुपर्छ, जस्तो कि त्यहाँको छ त्यो त्यहाँको आधिकारिक व्यक्ति एकजना आएको छ, माथि लुकेर पर्दामा बसेर हेरेर बसेको छ सचिवालयमा। त्यहाँबाट एकपल्ट आएर जनसमुदायसँग बसेर है तपाईँहरूको यस्तो योजना हो, यो योजना अनुसार हामीले यस्तो गर्दैछौँ भनेर कमसेकम वार्ता छलफल त गर्न सकिन्छ नि। तर उनीहरू तल नझरेर हामीसँग किन वार्ता गर्न तयार छैन त? कि साँच्चीकै उनीहरूले तानाशाहीले हामीलाई चाहिँ लपेट्ने, हामीलाई चाहिँ पेलेर जाने हो भने हामी यहाँको रैथाने स्थानीयवासी हामी चुप लागेर त बस्दैनौँ। भोलि द्वन्द्व सिर्जना हुन्छ, त्यो बेला त होला 77-76 जिल्लाले हामी विकास विरोधी, तर जसलाई चाहिँ चोट लाग्छ त्यसले मात्र बुझ्छ कि यो कुरा के हो भनेर। हिजोको दिनमा बालाजुमा त्यत्रो घर बनाएर हामीलाई केही फरक परेको थिएन, त्यहाँको मान्छेलाई त चोट लागेको छ।
होइन, म त कसरी भन्नु?
ओ कतिलाई छैन भनिदिरहेको छु।
म त सिधै गएँ, कसैलाई सोध्दै सोधेन मैले। म सोधै सोधेन त, अनि सिधै गएको म। लम्साल छ।
सुन्धारा कसैले नदेखे होला त अमेरिकनहरूले, सुन्धारा बनाएको छ अमेरिकामा। ठाउँ अनुसारको विकास चाहियो, जबरजस्तीको विकास हामीलाई चाहिएन है। यो कुरा तपाईँले बुझ्नुभएछ भने ठिक छ, बुझेको छैन भने sorry, thank you very much. त्यही भएर आज मैले तपाईँहरूलाई सोधेको कारण त्यो कि किन तपाईँहरूले पनि आफ्नो मत राख्नु पऱ्यो। जस्तै तपाईँको ठाउँमा तपाईँलाई थाहा हुन्छ तपाईँलाई के चाहिन्छ भन्ने। स्थानीयको माग अनुसार काम नभएको कारणले गर्दाखेरि स्थानीयहरू यहाँ सबै बाटोमा आएको।
न्यु रोडमा यो ऐतिहासिक महत्त्वको व्यापारिक ठाउँमा सडक पेटी विस्तार गर्ने जुन योजना आयो त्यो विषयमा हामीले नगर परिषद हुनुभन्दा अगाडि 32जना वडाध्यक्ष र 8जना कार्यपालिका सदस्यसहितको चाहिँ विमतिपछि उहाँ स्थगित हुनुभएको थियो। तर फेरि यो अपारदर्शी ढङ्गले टेन्डरमा पठाइयो, त्यो बेला पनि हाम्रो विरोध कायमै थियो र नगर परिषदको अवरुद्ध हुँदाखेरि पनि एउटा हाम्रो एजेन्डा के थियो भन्दाखेरि न्यु रोडमा सडकको पेटी विस्तार गर्ने क्रममा यसलाई के कसरी गर्ने भन्ने कुरामा सहमतिको कुरा के थियो भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड ख्याल गर्ने, स्थानीय जनप्रतिनिधिहरूको सहमति समन्वय सहकार्यमा गर्ने जुन कुरा थियो त्यो चाहिँ पालना नभएको विषय हो। अहिले अदालतको फैसला आएपछि भन्ने कुरा त्यो बेला पनि अदालतको फैसला आएपछि मात्रै विज्ञहरूको परामर्श, स्थानीय सरकारवालाहरूको चाहिँ सहमतिमा गर्ने भन्ने जुन हाम्रो सहमति थियो पालना नभएको विषयमा हो। र स्थानीय जनता जनप्रतिनिधि जहाँ चाहेको छ त्यो भनेको वडा नम्बर 24 इन्द्रचोकमा त्यहाँ काम भइरहेछ, त्यो हामी पनि सम्मान गर्छौँ।
समर्थन गर्छौँ र 22को हकमा यहाँको यत्रो जनताको अगाडि हामीले विरोध गरिरहेछौँ भन्दाखेरि विरोध हुँदा हुँदै दमन गरेर विकास गर्न खोजेको कारण किन हो? यसरी जनतालाई दमन गरेर र जबरजस्ती यत्रो जनताहरूको बिचमा उहाँले नगर प्रहरी राखेर यो घेराबन्दीमा के गर्न खोज्यो हामी बुझेका छैनौँ र जनताको समर्थनमा र वेलकमिङ इन्भाइरोमेन्टमा मात्रै काम गर्नुपर्छ हाम्रो मान्यता हो।